नमस्कार, कार्यक्रम निगरानीमा यहाँहरूलाई स्वागत छ। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम निगरानीमा कुनै पनि विषयवस्तुको गहिराईसम्म पुगेर कुराकानी गर्ने गर्दछौँ। 21 गते निर्वाचन हुँदैछ। देशभर राजनीतिक दलका नेताहरू, उम्मेदवारहरू पार्टीगत एजेन्डाहरू अथवा आफ्ना एजेन्डाहरू लिएर भोट मागिरहेका छन्। भोट माग्ने समय भने अब लगभग सकिएको छ। जनताले एजेन्डा भने हेरिरहेका छन्। यो बीचमा समग्र चितवनमा नेपाली काङ्ग्रेसको अवस्था के छ निर्वाचनमा, आज हामी यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ नेपाली काङ्ग्रेस चितवनका जिल्ला सभापति राजेश्वर खनाल। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
नमस्कार, जय नेपाल।
अहिले बाहिर चर्चा काङ्ग्रेस चितवनमा निल हुने भयो भनेर भन्छ त, तपाईँ जिल्ला सभापति हुँदै गर्दाखेरि यसलाई कसरी हेर्नु भएको छ?
सुनिलजी, आज फागुन 18 गते फागु पूर्णिमा, हिन्दू धर्मावलम्बीहरूको पवित्र पर्वको रूपमा रङ्गै रङ्गले भरिएको पर्व 2082, जसलाई हामीले होली भनेर चिन्ने गर्दछौँ। यो पर्वको उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली काङ्ग्रेस चितवनको तर्फबाट उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी माघ 6 गते मनोनयन दर्ता सँगसँगै आज 42औं दिनमा निर्वाचन प्रक्रियामा जुटेका छौँ। चितवन जिल्ला आफैमा एउटा रूपान्तरण र परिवर्तनको लागि अत्यन्त सम्भाग जिल्लाको रूपमा लिने गरिन्छ र हामीले क्षेत्र नम्बर 1 मा नेपाली कङ्ग्रेसका श्रद्धेय अनुभवी नेता आदरणीय राजेन्द्र प्रसाद बुर्लाकोटीलाई अगाडि बढाएका छौँ र क्षेत्र नम्बर 2 मा हामीले एउटा महिला नेत्री, पार्टीको महासमिति सदस्य र समाजमा पृथक रूपमा पनि आफ्नो पहिचानलाई स्थापित गरिसक्नुभएकी आदरणीय बिना कुमारी खरेललाई हामीले उम्मेदवार बनाएका छौँ भने क्षेत्र नम्बर 3 मा नेपाली कङ्ग्रेसको मात्रै नभइकन समग्र चितवनका अभिभावकको रूपमा परिचित श्रद्धेय टेकप्रसाद गुरुङ, जसलाई राष्ट्रिय व्यक्तित्वको रूपमा हामीले लिने गर्दछौँ, उहाँलाई हामीले उम्मेदवारको रूपमा खडा गरेका छौँ। र यो 41-42 दिनसम्म उम्मेदवारका बिचमा जाँदै गर्दा, लोथरबाट माडी पुग्दै गर्दा, मेघौलीबाट हामी इच्छाकामनाको डाँडामा पुग्दै गर्दाखेरिमा नेपाली कङ्ग्रेसको रुख चिन्हमा जुन लहर आइरहेको छ, विगतका दिनहरूमा हामीले जुन ढङ्गबाट निर्वाचनमा जाँदै गर्दा हाम्रो सहयोग र साथ मतदाताहरूले जुन ढङ्गले दिने गरेका थिए, तर त्योभन्दा पृथक र आकर्षक रूपमा जुन ढङ्गबाट आइरहेको छ, त्यसबाट सुनिलजी हामी अत्यन्त विश्वस्त छौँ कि आगामी फागुन 21 गते हुने निर्वाचनमा चितवनका मतदाताहरूले नेपाली कङ्ग्रेसका उम्मेदवारहरूप्रति अत्यन्त विश्वास व्यक्त गर्नेछन् र हामी तिनै क्षेत्रमा नेपाली कङ्ग्रेसको रुख चिन्हका साथ निर्वाचनमा सफलता प्राप्त गर्नेछौँ र फागुन 21 गतेपछि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको निर्देशनअनुसार बन्ने नेपाली कङ्ग्रेसको केन्द्रीय सरकारको प्रतिनिधित्व गरेर नयाँ नेपाल निर्माणको अभियान सँगसँगै चितवन जिल्लालाई अझ आर्थिक वृद्धि र समृद्धिमा जोड्ने अभियानमा जुटिरहेका छौँ।
तपाईँले जिल्ला सभापति भएर चितवनमा हामी तिनटै क्षेत्रमा जित्छु भन्नु त स्वाभाविक हो, तर बाहिर काङ्ग्रेस उम्मेदवारको चर्चा भएन के?
चर्चा कस्तो ढङ्गबाट लिने गरिन्छ? नेपाली कङ्ग्रेसले गर्ने चर्चा भनेको अन्य पार्टीहरूको भन्दा फरक हुने गर्दछ। नेपाली कङ्ग्रेस आफैमा एउटा ऐतिहासिक पार्टी हो, जुन पार्टीले क्रान्ति गर्यो, प्रजातन्त्रको स्थापना गर्यो, स्थापना मात्रै होइन पुनर्स्थापना पनि गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गर्यो। त्यति मात्रै होइन, पछिल्लो समय भदौ 23 र 24 गते नवजवान युवाहरूले जुन किसिमको आन्दोलन गरे र मुलुकमा आर्थिक स्थायित्वको लागि जुन खालको मुभमेन्ट उनीहरूले लिएर आए, त्यो मुभमेन्टलाई पनि नेपाली कङ्ग्रेसले आफै जोडिएर आन्दोलन गर्न सकेन। तर नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनबाट जेनजी उमेर समूहका भाइ बहिनीहरूले ल्याएका मागहरूलाई आत्मसात गर्दै आगामी निर्वाचनबाट बन्ने सरकारले तपाईँहरूले राखेको आर्थिक सुशासन र पहिचानको पक्षमा हामी अगाडि बढ्नेछौँ भन्ने विश्वासका साथ नेपाली कङ्ग्रेस अगाडि बढिरहेको छ। त्यति मात्रै होइन, नेपाली कङ्ग्रेसले आफ्नो लामो समय राजनीतिक यात्रा सुरुवात गर्दै गर्दाको अवस्थामा श्रद्धेय सभापति गगन कुमार थापाले जुन ढङ्गबाट आफ्ना विचारहरूलाई उद्घोष गर्नुभएको छ कि यसलाई नेपाललाई हामीहरूले जुन किसिमको भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्नका लागि हामी जसरी अगाडि बढ्नका निमित्त म, मेरो परिवार, मेरा अन्य पार्टीका नेताहरूलाई पनि कहीँ कतै कन्जुस नबनाइकन समुन्नत नेपाली र समुन्नत निर्माण गर्नका निमित्त उहाँ यस्तो ढङ्गबाट लागिरहनु भएको छ, यो कुरा सुनिरहनु भएको छ। त्यसले गर्दा यो आकर्षण अझ थप बढ्दै गइरहेको छ। मलाई विश्वास छ नेपाली कङ्ग्रेसले जुन दृष्टिकोण र विचारलाई लिएर हामी यो निर्वाचनमा गएका छौँ, यो आगामी फागुन 21 गतेको निर्वाचनमा त्यसले परिणाम दिनेछ र अब हामीलाई धेरै समय सोच्ने, कसैलाई विचार गर्ने, एकपटकलाई हेरौँ भन्ने अवस्था छ जस्तो मलाई लाग्दैन। तसर्थ अबको समय हामीले खेर नफालौँ, विगतमा भएका राम्रा कुराहरूलाई ग्रहण गरौँ, नराम्रा कुराहरूलाई हामीहरूले डिलिट गरेर लिएर जाउँ र नयाँ ढङ्गबाट नवीन नेपाल निर्माणको यात्रामा अगाडि बढौँ। त्यही नै आजको लागि सबैभन्दा राम्रो उपयुक्त विचार हुनेछ र त्यसका निमित्त नेपाली कङ्ग्रेसको रुख चिन्ह र नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारले मात्रै काम गर्न सक्छ भन्ने हाम्रो दाबी रहेको छ।
पछिल्लो विश्लेषणहरूलाई हेर्दाखेरि चाहिँ सबैभन्दा भोट क्रस हुन्छ भने नेपाली काङ्ग्रेसको भन्ने कुरा आउँछ कि देशभर। चितवन जिल्लामा त्यो तपाईँले कस्तो देख्नु भएको छ र हिजोको दिनमा काङ्ग्रेसले घन्टीमा भोट हाल्न सिकायो अनि आज किन पश्चाताप?
अब यो सिकायो भन्ने कुरालाई तपाईँले जुन ढङ्गबाट व्याख्या गर्नुभयो, म त्यसभन्दा फरक ढङ्गबाट तपाईँसँग म ट्रिट गर्न चाहन्छु। सिकाएको होइन, नेपाली कङ्ग्रेसको केन्द्रीय नेतृत्वबाट जे जस्ता निर्णयहरू भए त्यो निर्णयहरूलाई पालना गर्ने कि नगर्ने भन्ने पार्टीमा ठुलो बहसको विषयवस्तु बन्यो। एक थरी साथीहरूले पार्टीले नीतिगत रूपमा निर्णय गरिसके पछाडि मान्नुपर्छ भन्ने कुराको पक्षमा उभिनुभयो भने केही साथीहरूले यो निर्णय गलत छ, त्यस कारणले गर्दा गलतको पक्षले गरेको कारणले गर्दाखेरिमा पार्टीभित्र विद्रोह गर्नुपर्छ या सत्य र असत्यको लडाइँमा यो विद्रोह सत्यको पक्षमा लाग्नुपर्छ भन्ने सोचमा साथीहरू लाग्नुभयो। त्यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ। स्वाभाविक पनि हो, एउटा इतिहास बनाएको पार्टी जसले आफ्ना तीन पुस्ताका बिचमा परिवारमा कुर्बानी गर्नुभएको छ, आफ्नो परिवारबाट शहीद बनाउनु भएको छ, आफ्नो जीवन र जवानी पार्टीमा बिताउनु भएको छ, त्यस्तो किसिमको पार्टीका नेताहरू जोसँग लड्नु भएको छ, जसले परिवारका सदस्यहरू उनीहरूले आफ्नो अगाडि कत्लेआम बनाएर मारिरहेका छन्, त्यसैलाई मत हाल्ने भन्दै गर्दाखेरिको अवस्थामा हाम्रो पार्टीमा विद्रोह हुनु स्वाभाविक थियो, भयो, त्यसलाई व्यवस्थापन गरेर गएको छ। त्यसले गर्दा म तपाईँसँग निवेदन गर्न चाहन्छु, काङ्ग्रेस भनेको एउटा यस्तो पार्टी हो जुन पार्टीले आफ्ना विगतलाई भएका कमी कमजोरीलाई पनि सच्याएको छ र अहिले सोचेको नयाँ पार्टी र नयाँ नेपाल, नवीन नेपाल निर्माण गर्ने अभियानमा पनि सँगै काङ्ग्रेस जुटेर गएको छ। त्यसले गर्दा यो आन्दोलन र मध्यावधि निर्वाचन र कङ्ग्रेसले लिएको गति मलाई लाग्छ नेपाली जनताको पक्षमा छ, नेपालको पक्षमा छ, यहाँको राष्ट्रियताको पक्षमा छ, यहाँको आर्थिक वृद्धि र समृद्धिको पक्षमा छ। त्यसले गर्दाखेरि पछिल्लो समय बौद्धिक वर्गहरूले जुन ढङ्गबाट कङ्ग्रेसलाई माया गरिरहेका छन्, कङ्ग्रेसको पक्षमा मत मागिरहेका छन्, जीवनभर कङ्ग्रेसका पक्षमा मत नमाग्ने राष्ट्रिय व्यक्तित्वहरूले पनि अबको विकल्प छैन। अबको विकल्प भनेको रुख चिन्ह हो, नेपाली कङ्ग्रेस हो या नेपाली कङ्ग्रेसले प्रस्ताव गरेको नेपाली कङ्ग्रेसका श्रद्धेय सभापति गगन कुमार थापाको नेतृत्वमा हामीले 5 वर्ष मुलुकलाई अगाडि लान सक्यौँ भने मात्रै हामीले नेपालको राष्ट्र, राष्ट्रियता र यहाँको स्वाधीनतालाई सुरक्षित गर्न सक्छौँ भन्ने कुरा यो स्वयंसिद्ध तथ्य जस्तो सुनिलजी प्रमाणित भइसकेको छ।
भनेको
त्यसले गर्दा अब विलम्ब नगरौँ, सानातिना कुराहरू बिस्तारै मिलाउँदै जाउँला। हामीले पनि विगतमा गरेका कमजोरीहरू हामी सच्याउन तयार छौँ। अब विलम्ब नगरौँ, फागुन 21 गते रुख चिन्हमा मतदान गरौँ, प्रत्यक्ष र समानुपातिक दुवै पक्षबाट नेपाली कङ्ग्रेसलाई बलियो पार्टीको रूपमा स्थापित गरौँ, बहुमतको हाराहारीमा पुग्ने किसिमबाट हामीले निर्माण गरौँ र आगामी 5 वर्ष नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकारलाई चाहिँ अगाडि बढाउने प्रयत्न तयार गरौँ। हामी जुन कारणबाट, जुन परिस्थितिबाट यो भाद्र 23 र 24 र त्यसपछिका घटनाक्रम विकसित भएर हामी यो मध्यावधि निर्वाचनमा गइरहेका छौँ, त्यो निर्वाचनलाई जे कुरा खोजेको छ त्यसलाई 100% हामीहरूले त्यसलाई पुरा गर्ने प्रतिबद्धता म तपाईँसँग राख्न चाहन्छु।
भनेको गगन सभापति भएकोमा एकदम गर्व छ तपाईँलाई?
गगन सभापति भएकोमा गर्व भन्दा पनि नेपाली कङ्ग्रेस एउटा नीतिमा चल्ने पार्टी हो। नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनको बारेमा कङ्ग्रेसभित्र दुईटा मतहरू थिए होला, तथापि पनि विशेष महाधिवेशनबाट एउटा नीतिगत रूपमा निर्णय आइसके पछाडि त्यो निर्णयलाई मान्नु प्रत्येक कार्यकर्ताको दायित्व हो, जसको कारणले गर्दा निर्वाचन समितिले त्यसको आधिकारिकता प्रमाणित गरिसके पछाडि अब त्यसको बारेमा विवाद गर्ने र त्यसको पछाडि फर्केर फेरि यसो भएको भए हुन्थ्यो भनेर आङ्कलन काट्ने मेरो चरित्र छैन। पार्टीको नर्म्स र भ्यालुभित्र रहेर काम गर्ने हामी जस्ता कार्यकर्ताको लागि जुन कुरा सिस्टममा बसेर काम गर्नुपर्छ, यो सिस्टमले गगन थापालाई सभापति बनाएको छ र यो सिस्टमले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले गगन थापालाई सभापतिको रूपमा, प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको छ। त्यसले गर्दा त्यो विश्वासको लागि जुन खालको जनलहर आएको छ, त्यस कारणले गर्दा यो कङ्ग्रेसमा गगनजीको नेतृत्व र गगनजी भावी प्रधानमन्त्रीको रूपमा परीक्षण गर्ने पनि एउटा मापदण्डको रूपमा, कडीको रूपमा हामी यो फागुन 21 लाई हामीले लिइरहेका छौँ। र जुन जनलहर जसरी आइरहेको छ, जुन ढङ्गबाट नेपालभरिबाट अन्य पार्टीका मानिसहरू नेपाली कङ्ग्रेसमा प्रवेश गर्ने, कङ्ग्रेसका मानिसहरू पनि सम्हालिएर अब चाहिँ हामीले ढिला नगरौँ है भन्ने खालको वातावरण बनेर जुन गइरहेको छ, यसले मलाई लाग्छ कि विश्वास छ भने कङ्ग्रेस 79को निर्वाचनभन्दा पनि अझ बलियो र मजबुत रूपमा नेपाली कङ्ग्रेस स्थापित हुनेछ। र नेपाली कङ्ग्रेसले एउटा यस्तो राजनीतिक पार्टी हो जसले प्रत्येक पार्टीहरूलाई मात्रै, आफ्नो पार्टीलाई मात्रै होइन, अन्य पार्टीको पनि गार्जेनसिप, अभिभावकत्व नेपाली कङ्ग्रेसले ग्रहण गर्छ, जसको कारणले गर्दा त्यो ग्रहण गर्ने क्षमता कङ्ग्रेस राख्ने भएको कारणले गर्दा कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने र त्यो सरकारले नेपालमा जे कुरा आज हामीले प्रश्न उठाएका छौँ, हामीसँग दर्जनौँ प्रश्नहरू छन्, जुन प्रश्नलाई नेपाली कङ्ग्रेसको केन्द्रीय घोषणापत्र जसलाई भिजन 10 को रूपमा नेपाली कङ्ग्रेस केन्द्रीय समितिबाट ल्याइएको छ, त्यसलाई नै हामीले अवलम्बन गरेर तल्लो तहसम्म हामी पुगिरहेका छौँ र त्यसले नै एउटा खालको नयाँ वातावरण निर्माण गरेर हामीले फागुन 21 को निर्वाचनलाई परिणाममुखी बनाउन सक्छौँ भन्ने विश्वास छ।
फागुन 21 बाट चाहिँ काङ्ग्रेसको स्थान के होला जस्तो लाग्छ एउटा जिल्ला सभापति भएर देशभरको स्थितिलाई हेर्दै गर्दाखेरि?
अब जनताले हाल्ने मतका निमित्त हामीले जुन किसिमको आशा अपेक्षा राखेका छौँ र जुन जनलहर आएको छ, यसले गर्दा काङ्ग्रेस प्रष्टसँग सरकार बनाउन सक्ने क्षमताका साथ उभिन सक्छ भन्ने हामीलाई विश्वास छ।
जनलहर अहिले काङ्ग्रेसको कि रासोपाको?
नेपाली कङ्ग्रेसको
कसरी?
तपाईँले कहाँनिर कमी देख्नुभएको छ? तपाईँ जहाँसुकै जाँदै गर्दा पनि कहाँनिर कमी देख्नुभएको छ?
मैले त चितवनमै कमी देखाएको छु,
मैले चितवन कमी देख्नु भएको छ? कुन क्षेत्रमा कमी देख्नु भएको छ? क्षेत्र नम्बर 1मा जुन ढङ्गबाट हामीले अगाडि बढाइरहेका छौँ देख्नुभएको छ।
तीनवटै क्षेत्र।
एक दर्जनभन्दा बढी राष्ट्रसभाका मानिसहरू नेपाली कङ्ग्रेसमा प्रवेश गरिसक्नु भएको छ। त्यति मात्रै होइन, नेपाली कङ्ग्रेसका उम्मेदवारहरूको जुन खालको उहाँहरूको क्लिन चिटवाला मानिसहरू व्यक्तिहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेसका व्यक्तित्वहरू अनुशासनमा रहेका, चरित्रमा रहेका, कुनै खुनसुनकोट नलाएका, कुनै किसिमको घटनाक्रममा नमुछिएका, कुनै तपाईँको चाहिँ के त भन्दाखेरिमा चाहिँ विभिन्न सङ्घ संस्था सहकारीदेखि कुनै पनि ठगीमा नपरेका, कुनै अहिलेसम्म के त भन्दाखेरिमा जेलको ढोका नदेखेका मानिसहरू नेपाली कङ्ग्रेसको उम्मेदवारहरू छन्। नेपाली कङ्ग्रेस उम्मेदवारले आफ्नो जीवन र जवानी समाज रूपान्तरणको निमित्त खर्च गरेका छन्। त्यसले गर्दा त हामीले एउटा विश्वासका साथ, आत्मविश्वास साथ भनिरहेका छौँ, नेपाली कङ्ग्रेसका यस्ता किसिमका उम्मेदवारहरू छन् जुन उम्मेदवारहरूले जनताको सोचे अनुसारको मुलुक सञ्चालन गर्न सक्ने क्षमता भएका, त्यही रूपमा बौद्धिकता ग्रहण गर्न सक्ने र चितवनको नेपाली कङ्ग्रेसको मात्रै होइन अन्य पार्टीको पनि अभिभावकको भूमिका निर्वाह गर्न सक्ने आदरणीय टेकप्रसाद गुरुङ जस्ता मान्छे पार्टीको उम्मेदवार हुनुहुन्छ। त्यसले गर्दा यो जनलहर, यो खालको उम्मेदवारिता, यो खालको कङ्ग्रेसको के त भन्दाखेरिमा चाहिँ उनीहरूको जुन खालको हाम्रो चाहिँ यो दृष्टिकोण हामी ल्याएका छौँ, त्यसले गर्दा हामी यसलाई परिणाममुखी बनाउँछौँ, त्यसमा कुनै दुई मत छैन।
चितवनको 2मा जाने हो भने अरू प्रतिस्पर्धी नै छैन जसरी व्याख्या गरिन्छ, 3मा जाने हो भने घन्टीके तारा भन्ने मात्रै सुनिन्छ। यो खालको चाहिँ बिचमा चाहिँ काङ्ग्रेसले किन आफ्नो प्रचारलाई अगाडि देखाउन सकेन भन्ने कुरा के?
अब मैले अघि नै तपाईँलाई म फेरि तपाईँसँग के निवेदन गर्न चाहन्छु भने अरू पार्टीका प्रचार शैली र हाम्रो प्रचार शैली फरक छ। हाम्रा उम्मेदवारहरूलाई अहिले कसले चिया खाजा खुवाउँछ भन्ने कुराको अत्यन्त समस्या छ। हामी आफै आफ्नो साधनमा फ्युल राखेर आफ्नो खाजा खर्च आफै व्यवस्थापन गरेर निर्वाचनमा खटिरहेका छौँ। हिजो मात्रै क्षेत्र नम्बर 2 र 3 मा हामीले एकैचोटि दुईवटा मोटरसाइकल र्याली गऱ्यौँ। त्यो स्वतःस्फूर्त रूपमा पार्टीका कार्यकर्ता साथीहरूको सहयोगबाट आफ्नै स्वतःस्फूर्त रूपमा कुनै उम्मेदवारको रु एक पनि खर्च नगरिकन हामीले कार्यक्रमलाई चलाइरहेका छौँ। यो ढङ्गबाट जब उम्मेदवारहरूको बिचमा, जनताको बिचमा जुन लहर ल्याइरहेको छ र यसले हामीलाई के कुरा सिकाइरहेको छ भन्दा कङ्ग्रेसप्रति एकपछि थप पछि थप नयाँ नयाँ आकर्षणहरू, नयाँ नयाँ दृष्टिकोणहरूका साथ हामीले कङ्ग्रेसमा जनमतहरू, लहरहरू बन्दै गइरहेका छन्। त्यसले गर्दा जुन ढङ्गबाट हामीले बाहिर सुनिन्छ, जुन व्याख्या गरिन्छ नि, त्यसले गर्दा मैले पटक पटक भन्ने गरेको छु, कोही मान्छेले बोलेको कुरालाई हामी फेसबुकमा हेर्दै गर्दा एकैचोटि 2 घन्टाको बिचमा 1 लाख लाइकहरूमा देखिन्छ या त्यसमा 1000 सेयरहरू गरिन्छ। त्यो एउटा फेसबुक ट्युबबाट आएको कुराले त्यसले अन्तर्राष्ट्रिय रूपमा ओहो कस्तो पपुलर रहेछ भन्ने कुराको प्रभाव त एउटा कृत्रिम रूपमा सिर्जना भयो होला। तर आज बजारमा रहेका जे जति सञ्चार माध्यमहरू छन् त्यसमध्ये 54% फेक आइडीहरू चलिरहेका छन्, त्यही मेकानिजमहरू चलिरहेका छन्। त्यो 54% फेक आइडीहरूमध्ये 90% फेक आइडी राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गरिरहेको छ। म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, यही चितवन क्षेत्र नम्बर 2 भित्र उभिएर तपाईँका बिचमा कुराकानी गर्दै गर्दा यो हामी मध्यवर्ती निर्वाचनमा गइरहेका छौँ। यो निर्वाचन अन्य निर्वाचन क्षेत्रमा दोस्रो पटक आयो, तर हाम्रोमा तेस्रो पटक किन आयो? यहाँका जनताहरूले बुझ्न जरुरी छ कि छैन? कसका कारणले गर्दा यो तेस्रो पटक निर्वाचन आयो? म सम्पूर्ण बुद्धिजीवी मतदाताहरूसँग म सविनयका साथ निवेदन गर्न चाहन्छु, तपाईँले एकपटक फेरि सोचिदिनुहोस्। आज बेलुका 12 बजीबाट सुन्ने समय सुरुवात हुँदैछ। यो तपाईँहरूले सोच्ने समय हो। यो सोच्ने समयमा तपाईँले सोचिदिनुहोस् कि चितवन 2 मा हामी किन तेस्रो पटक निर्वाचनमा गइरहेका छौँ, यो कुरा कसका कारणले गर्दा गइरहेका छौँ, त्यसलाई सोचेर मत राख्ने लागि म आग्रह गर्न चाहन्छु। धेरै फेसबुक र युट्युबहरूमा धेरै लाइक र कमेन्टहरू आएका होलान्, धेरै किसिमका गाली गलोचहरू पनि आएका होलान्। त्यति मात्रै होइन, धेरै लाइक र सेयर पनि भएका छन्। तर धेरै लाइक र सेयर भएका उम्मेदवारहरूको परिवर्तनबाट, त्यो त्यहाँ देखिएको प्रचार शैलीबाट यो कालिकाको सैपाममा बस्ने चेपाङको परिवर्तन, जीवनशैलीमा केही परिवर्तन आउनेवाला छ? इच्छा कामनाको हातेमाङमा बस्ने कुनै एउटा पुरी गिरी परिवारसम्म कुनै परिवर्तन आउनेवाला छ? त्यो परिवर्तन आउने खालको परिवर्तन हामीले ल्याएका छौँ। त्यसले गर्दा नेपाली कङ्ग्रेस चितवनले पनि आफ्नो प्रतिबद्धता पत्र हामीले जिल्ला स्तरमा चितवनभित्र के गर्ने भन्ने कुराको प्रतिबद्धता पत्रसहित हामी ल्याएर आएका छौँ। हाम्रा उम्मेदवारहरूका सङ्कल्प पत्र हामीले लिएर आएका छौँ। जनतालाई मत हालेर जिताउनु होला, हामी प्रतिबद्धता पत्रलाई हामीले 100% पालना गर्छौँ भनेर आइरहेका छौँ। तसर्थ
जस्तै चितवन 2मा चाहिँ रासोपाकै सभापतिले जित्नुभयो भने फेरि पनि उपचुनाव हुन्छ भनेर चाहिँ एक खालको प्रचार पनि भइरहेछ क्या।
यो सुनिलजी, यो मैले भनेको कुरा होइन। अस्ति पनि यसले धेरै बहसको विषयवस्तुहरू बनायो। मैले पटक पटक मिडियाहरूमा बोल्ने क्रममा यो पटकको निर्वाचनमा जाँदै गर्दाको अवस्थामा मेरो त्यस्तो शैली पनि छैन। तथापि पनि मेरो सकेसम्म के हो भने म अरू नराम्रो छ म राम्रो छु भन्नेतिर होइन, म आफू यसै हाम्रो पार्टी यसै राम्रो छ, हाम्रो उम्मेदवार यसै राम्रा छन् भने अरू नराम्रो छ भन्नुपर्ने जरुरी हामीलाई छँदै छैन। जुन इस्युजहरू अन्य राजनीतिक पार्टी प्रतिस्पर्धामा आइरहेका छन् नि, तिनीहरूका बारेमा जुन प्रश्न चिन्ह, चरित्रका बारेमा जुन कुरा उठिरहेका छन्, तपाईँले कङ्ग्रेसको उम्मेदवार त्यो चरित्र पाउनुहुन्छ? समाजले खोजेको कुरा के हो त? स्क्यान्डल मात्रै हो? समाजले खोजेको परिवर्तन होइन? सकारात्मक सोच र दृष्टिकोण होइन? हाम्रो जीवनस्तरको परिवर्तन होइन? 21औं शताब्दीको नेपाललाई अन्तर्राष्ट्रिय बजारसँग जोडेर हामीले हाम्रो जीवनलाई कसरी समुन्नत बनाउन सक्छौँ भन्ने ठुलो कुरा होइन? त्यस कारणले गर्दा यो विषयवस्तुहरूसँग म तपाईँसँग के निवेदन गर्न चाहन्छु भने यो ढङ्गबाट हामी अगाडि बढ्नुपर्ने भएको हुनाले हामीले त्यही किसिमको उम्मेदवार राखेका छौँ, पार्टीका विचारहरूलाई पनि त्यसरी लिएर गएका छौँ। त्यसले गर्दा यो अस्ति फागुन 4 गतेबाट आज 12 बजेसम्म हामी माइकिङ गरेर घर घरमा हामी घर दैलो अभियानमा जुटेका छौँ। मतदाताका बिचमा हामीले हाम्रा विचारहरू लिएर गएका छौँ। यो निर्वाचनको मैदान भनेको एक रकममा हिलो छापाछाप गर्ने र वातावरण प्रदूषण बनाएर सामान्य मान्छेको दिमागलाई दिग्भ्रमित बनाउने ठाउँ होइन। यो आफ्ना राम्रा कुराहरूलाई प्रचार गरेर चुनावमा जनताका बिचमा आहा कस्तो राम्रो पार्टी रहेछ, आहा कस्ता राम्रो उम्मेदवारहरू रहेछन् भन्ने कुरालाई सबैभन्दा महत्त्वपूर्ण रूपमा हेर्ने कुरा हो। हामी उम्मेदवार लिएर गइरहेका छौँ। सिद्धिमा पुग्दै थियौँ, एउटा 22-25 वर्षको लक्का जवान भाइ आउनुभयो, उहाँले भन्नुभयो मिना दिदी तपाईँहरूको दिदी होला, तर मेरो चाहिँ आमा हो। म 3 वर्षको सडकबाट टिपेर मैले उहाँले मलाई हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। मेरो नागरिकतामा बाआमाको नाम छैन, मेरो मिना खरेलको नाम आधारमा मैले त्यही अनाथ आश्रमबाट मैले नागरिकता लिएको छु। आज म यहाँ बसेर आफ्नो परिवारका बिच जीविकोपार्जन गरिरहेको छु। मेरो घरमा मेरो बाआमाको फोटो छैन, मेरो घरमा मिना खरेलको फोटो छ। यस्तो मिना खरेललाई मत नहाल्ने हो भने हामीलाई त्योभन्दा ठुलो पाप के हुनसक्छ?
चितवन 2 मा
यही ढङ्गबाट तपाईँ अलि तल आउँदै गर्दा हामी अर्को ठाउँमा भेट्छौँ। अस्ति हामी मुगलिन जाँदै गर्दा त्यही खालको परिस्थिति बन्यो। मेरा माइतीहरू छैनन्, मामलीहरू पनि मलाई त्यति माया गरेनन्। मलाई श्रीमानले सडकमा बचार्दै गर्दाखेरिको अवस्थामा मैले जुन काखमा बसेँ त्यो काख मिना खरेलको काख थियो। त्यही काखबाट मैले आफूलाई आफ्नो जीवनलाई अगाडि बढाएँ। आज म यतिको ठाउँ उभिने परिस्थिति बनेको छु। मेरा लागि त्रिशुलीको पुलको विकल्प थिएन, तर नयाँ जीवन दिएर मिना दिदीले मलाई संरक्षण गरिदिनु भयो। त्यसले गर्दा म आज यो ठाउँमा आइपुगेको छु। सुनिलजी, यस्ता किसिमका गतिविधिहरू गर्ने व्यक्तिलाई नै चुनावमा मत नराख्ने हो भने यो समाज कता जाँदैछ त? हामी के गर्दैछौँ त? त्यही सँगसँगै उहाँसँग प्रतिस्पर्धामा आउने अन्य उम्मेदवारको गतिविधि कस्ता छन् त? देख्नु भएको छ। मैले यहाँ भन्न थालेँ भने मैले बोलेका कुराहरूका पछाडि के कस्ता कमेन्टहरू आउँछन्, त्यसले गर्दा म अत्यन्त संयमित छु। त्यो राजनीतिक पार्टीहरूलाई म आग्रह गर्न चाहन्छु, यस्ता किसिमका व्यक्तिहरूलाई तपाईँले पहिला पार्टीबाट विदाई गर्नुहोस्, पहिला पार्टीलाई रूपान्तरण गर्नुहोस्। 80 वर्षको काङ्ग्रेस त रूपान्तरण भएर अगाडि आएको छ भने तपाईँहरू 4-5 वर्षको बिच यति धेरै कलङ्क बोकेर किन आइरहनु भएको छ? एका ठाउँमा गयो 33 किलो सुन प्रकरणका परिवारका सदस्यहरू उम्मेदवार बनिरहेका छन्, अर्कोतिर गयो सहकारीबाट अकुत सम्पत्तिहरू कमाएका मानिसहरू उम्मेदवार बनिरहेका छन्, अर्को ठाउँमा गयो बलात्कार केसमा परेका मानिसहरू त्यही पार्टीबाट उम्मेदवार बनिरहेका छन्। त्यसले के दिन खोजेको त? के गर्न खोजेको त? अझ यसभित्र पनि अझ अर्को कुरा लुकेको छ। आदरणीय सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीलाई मैले पटक पटक सार्वजनिक मञ्चबाट, म चितवनको नागरिक हुँ, पार्टीको सभापति मात्रै होइन, म एउटा प्रबुद्ध नागरिक पनि हुँ, मैले उहाँसँग सविनयका साथ आग्रह गरेको छु, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजी, तपाईँसँग क्षमता छ भने, तपाईँ यो मुलुकको प्रधानमन्त्री, हाम्रो पनि प्रधानमन्त्री हो भने तपाईँले गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदनलाई किन 3 पटक म्याद छारिरहनु भएको छ? त्यसलाई सार्वजनिक गर्नुहोस्, त्यसमा देखेका दोषीहरूलाई कारवाही गर्नुहोस्। मलाई विश्वास छ नेपालको जुन किसिमबाट भदौ 24 गते जुन ढङ्गबाट राष्ट्रिय सम्पत्तिहरूलाई खरानी बनाउने कामहरू गरियो, त्यति मात्रै होइन, 3 पुस्ते आफ्ना सम्पत्तिहरूलाई एउटा बहानामा जलाउने कामहरू गरियो।
निर्वाचनपछि आउँछ अरे। अब
नेपालभरिका राजनीतिक पार्टीले चन्दा उठाएर बनाएका पार्टी कार्यालयहरूलाई जलाउने कामहरू गरियो र खरानी बनाइयो। त्यहाँभित्र देखिएका फुटेज र अनुहारहरू 2/3 भन्दा बढी हाम्रा प्रतिस्पर्धी पार्टीहरू जो लहर भनिएको छ नि, त्यो लहर भन्ने पार्टीका उम्मेदवार भएर आउनुभएको छ। त्यसले गर्दा यही चरित्रबाट मुलुक निर्माण हुन सक्छ। आज सोचनीय विषय छ कि छैन?
चितवनको 2 नम्बर क्षेत्रमा तपाईँहरूले यस्तो व्यक्तित्व उठाइदिनु भयो जसको खोट लाउने ठाउँ छैन, तर यो उपचुनावमा आएको मतान्तरलाई चाहिँ कति भोट काङ्ग्रेसले बढाउने, कति मतान्तर घटाउने, कसरी जित्ने त नि, यो यसको पनि आधार बताइदिनुहोस् न।
अब यो यस तपाईँले एउटा कुरा जुन भन्नु, यिनै जनता हुन् त। म तपाईँलाई अर्को कुरा भन्नु है, तपाईँले भन्नुभयो होला कि हाम्रो मतान्तरको फरक धेरै थियो, त्यतिखेर हाम्रा पार्टीका निवर्तमान सभापति अहिले वर्तमान केन्द्रीय सदस्य जितेन्द्र आँटीजीको मत कम थियो, त्यसले गर्दाखेरिमा चाहिँ तपाईँहरू कसरी जित्नुहुन्छ भनेर भन्नु। म तपाईँसँग प्रति प्रश्न गर्न चाहन्छु, जतिखेर उहाँ यहाँ आएर चुनाव लड्नुभयो नि, चुनाव लडेर जित्नुभयो नि, त्यतिखेर उहाँको मत कति थियो? रविजी जतिखेर निर्वाचन चुनावमा आएर चुनाव उठ्नुभयो 79मा र 82मा या 79मा चुनावमा उठ्नुभयो, त्यतिखेर उहाँको मत कति थियो?
उहाँले कसरी जित्नुभयो त?
अहिले त फेरि 71,000 भन्नुभएको छ है, तपाईँले सुन्नुभएको छ होला 71,000को कुरा।
कसरी जित्नुभयो त सुनिलजी? उहाँले जिरोबाट त उहाँले चुनाव जित्नुभयो भने हामी त 11,000बाट बढाएर किन नजित्ने त?
अनि उहाँहरूले त अहिले 71,000 पुऱ्याइसक्नुभयो लक्ष्य।
अब ठिक छ, त्यो 71 अनि 1,37,000 मतदाता छन्, सबै गर्ने हुन्छ 21 गतेभन्दा अगाडि, 22 गते पछाडि कति आउँछ हामी त्यसपछि गनौँला। हामी किन त्यति कन्फिडेन्सियली म तपाईँसँग कुरा गर्दैछु। म तपाईँसँग निवेदन गर्न चाहन्छु, मिना खरेलजी मात्रै होइन, राजेन्द्र बुर्लाकोटी र टेकप्रसाद गुरुङको जीवनशैली अध्ययन गर्नुभएको छ, उहाँहरू कसरी समाजमा लाग्नुभएको छ। राजेन्द्र बुर्लाकोटीजी अर्काको पसलमा कामदारबाट आफ्नो जीवनशैली उतारेर आउनु भएको, अझ राम्रो नेपालको बिजनेसम्यान हो। सम्भवतः चितवनको धेरै ट्याक्स तिर्ने मान्छे मध्ये राजेन्द्र बुर्लाकोटी पर्नुहुन्छ। टेकप्रसाद गुरुङ एउटा कम्युनिटीबाट उठेर आएको मान्छे हो। 10-11 वर्षको उमेरदेखि उहाँले काम गर्नुभयो। पञ्चायतकाल रहँदै गर्दाखेरिको अवस्थामा उहाँले चितवनको शिक्षा र स्वास्थ्य र यहाँका भौतिक पूर्वाधारमा टेकप्रसाद गुरुङ जिल्ला पञ्चायतको सभापति हुँदै गर्दा खोलिदिएको स्कुल, टेकप्रसाद गुरुङ जिल्ला पञ्चायतको सभापति हुँदै गर्दा बनाइदिएको बाटो भएर आज पनि हामीले त्यो हेर्ने गर्छौँ। बसाइदिएको सुकुम्बासी बस्तीहरू। अस्ति घर दैलो अभियानमा म भरतपुर महानगरपालिका वडा नम्बर 18 मा पुगेँ। शान्ति चोकबाट थोरै भित्र गइयो, त्यहाँ जाँदै गर्दा करिब 100 घर सुकुम्बासीहरू रहेछन्। यस्तो धेरै सुकुम्बासीहरूलाई टेकप्रसाद गुरुङलाई घेरा हालेर खुट्टामै ठोक्ने गरी घोडासम्म पुगे। हाम्रो घरको बाउ पछिको अर्को बाउ आउनुभयो, यस्तो बस्ती बसाइदिनु भयो।
होइन, काङ्ग्रेसका नेताहरूले त्याग नगरेको होइन, समाजमा काम गरेका छन्, तर
त्यसले गर्दा हो, त्यसले गर्दा समाजको लागि काम गरेका छन्, त्याग पनि गरेका छन् र भोलि पनि गर्छन्। काङ्ग्रेस पार्टीले समय अनुकूल बदलिएको पनि छ र हामी मुलुक बदल्छौँ र जिम्मेवार बन्छौँ। हामी कुनै पनि कुरालाई प्रयोगशाला बनाउन चाहँदैनौँ। तसर्थ नेपाली कङ्ग्रेसमा मत राख्नुहोस् भनेर आग्रह गरिरहेका छौँ।
अहिले काङ्ग्रेसको कुरा सुन्न छोडे क्या, किन हो यो खास?
त्यस्तो होइन, म तपाईँसँग सुनिलजी, हामी चितवन जिल्लाभित्र बसेर कुरा गर्दै गर्दा हाम्रो पृष्ठभूमिबाट तपाईँले जुन कुरा देख्नुभयो, नेपाली काङ्ग्रेस 2006 सालमा स्थापना भए पनि नेपाली कङ्ग्रेसको राजनीतिलाई हेर्ने हो भने 2018 सालको क्रान्तिबाट नेपाल चितवनको मा यहाँको राजनीति जमेको हामीले देख्ने गर्छौँ। यो 2018 सालबाट जमेको जुन राजनीतिक अवस्थाबाट हामीले बुद्धिहरू जाँदै गर्दाखेरिमा नेपाली कङ्ग्रेसले विशेष गरी दुईवटा कार्यकाललाई हामीले स्वर्णकालमाको रूपमा लिएका छौँ। 2015 सालमा पहिलोपटक जनताले निर्वाचित गराए, जसबाट 1.5 वर्ष जति बीपी कोइराला मुलुकको प्रधानमन्त्री बन्नुभयो र त्यस पछाडि 2048 सालमा फेरि गिरिजाप्रसाद कोइराला 3 वर्ष मुलुकमा बन्नुभयो र 4.5 वर्ष नेपाली कङ्ग्रेसले यो मुलुकमा शासन सत्ता सञ्चालन गर्यो। यो 4.5 वर्ष सञ्चालन गर्दै गर्दाको अवस्थामा म धेरै बाहिर जान चाहन्न। चितवनभित्र हामीले एक दर्जन राष्ट्रिय गौरवका कार्यक्रमहरूलाई सम्पन्न गरेका छौँ। क्षेत्र नम्बर 1 मा राप्तीको ड्याम, जसबाट आधा क्षेत्र नम्बर 1लाई सुरक्षित गरेको छ। त्यति मात्रै होइन, पद्मपुर स्थानान्तरण आयोग नेपाली कङ्ग्रेसको सरकार बन्दै गर्दाको अवस्थामा त्यसलाई हामीहरूले स्थानान्तरण गऱ्यौँ र अहिलेको पद्मपुर निर्माण गऱ्यौँ। त्यसको भीमकाय अवस्थाबाट नाटकीय ढङ्गबाट त्यसलाई साबिक पदमपुरबाट अहिलेको पदमपुरमा स्थानान्तरण गरेर कालिका नगरपालिकाका 4वटा वडाहरूमा केन्द्रित गरिएको छ। हामी मध्य क्षेत्रमा आउँदै गर्दा मेडिकल कलेजको स्थापना त्यही कार्यकालमा भएको छ। 20-25 बेडको भरतपुर अस्पताललाई एकैचोटि 100 बेडमा प्रमोसन गरेर एउटा राम्रो शिक्षण प्रक्रियाको प्रारम्भ गरिएको छ। हामीले बीपी मेमोरियल क्यान्सर हस्पिटल जस्तो साउथ एसियाकै एउटा उदाहरणीय अस्पतालको रूपमा हामीले चितवन स्थापित गर्न सकेका छौँ। माडीलाई भरतपुरसँग जोड्नका लागि राप्तीको पुल निर्माण गर्ने जुन प्रक्रियामा कङ्ग्रेसले गर्यो, त्यति मात्रै होइन, राप्ती र नारायणीको तटबन्धको प्रक्रियालाई सुरुवात गर्नका लागि त्यतिखेर नेपाली कङ्ग्रेसको सरकारले तत्कालीन बालकृष्ण खाँड सिँचाइ मन्त्री हुँदै गर्दाको अवस्थामा छुट्टै मन्त्रालय निर्माण गरेर जनताको तटबन्ध कार्यक्रम अन्तर्गत यसको पूर्वाधारको तयार गरेर अगाडि बढिएको छ। यसरी नै शिक्षा क्षेत्रमा त्यही किसिमका रूपान्तरणहरू भएर गएका छन्। स्वास्थ्यका क्षेत्रमा त्यही ढङ्गबाट चितवनमा परिवर्तन भएर गइरहेका छन्। यसको आधारमा आज हामी 2082 आउँदै गर्दा पनि पछिल्लो समय 51बाट 62सम्मको 61-62सम्मको माओवादी आन्दोलनको कारणले गर्दा 64मा सरकार बनेर 70सम्म 4जना प्रधानमन्त्री भएर मुलुकमा नयाँ निकास दिन नसकेको कारणले गर्दा करिब 20 वर्ष हामी अलमलमा परेको जस्तो परिस्थिति बन्यो र कुनै त्यस्ता प्रगतिका कार्यक्रमहरू हामीले अगाडि बढाउन सकेनौँ। तर अब अहिले नयाँ ढङ्गबाट अगाडि बढ्दै गर्दा नेपाली काङ्ग्रेस चितवनले प्रष्टसँग अब चितवनको लागि गौरवको राष्ट्रिय कार्यक्रमहरू भनेको हामीहरूले सबैभन्दा पहिला बागमती प्रदेशको दक्षिणतर्फको नाका चितवनको माडीबाट सोमेश्वर हुँदै रामनगरसँग खोल्नुपर्छ, जसले गर्दा यसलाई हामीले एजुकेसनल हब मात्रै होइन, हामीले इकोनोमिक हबको रूपमा चितवनलाई डेभलप गर्न सक्छौँ, पहिलो प्रस्तावको रूपमा ल्याएका छौँ। त्यस्तै किसिमबाट शक्तिखोर मजिमटारलाई सुरुङ मार्गको रूपमा विकसित गरेर लिएर जान जरुरी छ। बर्खाको समयमा मुगली नारायणगढको सडकमा हुने गरेका दुर्गतिहरूलाई अन्त्य गर्नका लागि र काठमाडौँबाट चितवनलाई नजिक दूरीमा जोड्नका निमित्त हामीहरूले शक्तिखोरबाट मजिमटारसम्मको सुरुङ मार्ग हाम्रो दोस्रो प्राथमिकतामा हामीले राखेका छौँ। त्यस्तै किसिमबाट शक्तिखोरमा भएको 2000 बिघामा औद्योगिक क्षेत्र निर्माण गर्ने कुराहरू छन्, त्यसलाई हामीले जोडेर गएका छौँ। यसरी अरू आधा दर्जन जति राष्ट्रिय गौरवका कार्यक्रमहरू नेपाली कङ्ग्रेसको सरकार बन्दै गर्दा हामी पुरा गर्छौँ भन्ने प्रतिज्ञाका साथ हामी अगाडि बढेका छौँ। तसर्थ नेपाली काङ्ग्रेस केन्द्रीय समितिले ल्याएको भिजन 10 को घोषणापत्रहरू, नेपाली काङ्ग्रेस चितवनले ल्याएको प्रतिबद्ध पत्र र सँगसँगै हाम्रा उम्मेदवारले गरेको सङ्कल्प पत्रको आधारमा हामी तपाईँहरूसँग मत माग्दैछौँ। आगामी फागुन 21 गते रुख चिन्हमा मत राख्नुहोस्, बाँकी 5 वर्ष हामी तपाईँहरूको सेवामा समर्पित हुनेछौँ भन्ने प्रतिबद्धताका साथ हामी अगाडि बढिरहेका छौँ।
काङ्ग्रेस बदलियो, काङ्ग्रेस बलियो भएको छ, चितवनमा पनि हामी बलियो छौँ भन्नुहुन्छ तपाईँले। म धेरै पहिलाको उदाहरण त दिन सक्दिनँ, तर सुशील कोइरालाको पालादेखिको सुशील कोइराला चितवनमा उठ्दै गर्दाखेरि एकचोटि प्रचार प्रसारमा नआएर पनि विश्वास गरेर काङ्ग्रेस भनेर भोट हालेर जिताएको ठाउँ हो चितवन। अहिले कुन अवस्थामा छ? अहिले भोट मागेर हिँड्दा पनि काङ्ग्रेस भनेर पत्याउन छोड्ने दिन आइसक्यो।
सुनिलजी, म यस्तो तपाईँलाई जोडिहालेँ।
कहाँ पुर्याउनु भएको छ काङ्ग्रेस अहिले तपाईँहरूले?
चितवनले नेपाली कङ्ग्रेसका श्रद्धेय तत्कालीन सभापति सुशील कोइरालालाई, जो उहाँको पृष्ठभूमि बाँकीसँग जोडिएको थियो, तर चितवनमा ल्याएर उहाँलाई माननीय सांसद बनायो, जसको कारणले गर्दा नै सुशील कोइरालाले 2072मा उहाँकै नेतृत्वमा नेपालको हाम्रो जुन के त भन्दा अहिलेको तत्कालीन अवस्थाको हाम्रो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान घोषणा गर्नुभयो। 64मा निर्वाचन भएर 70सम्म आउँदै गर्दा 4 जना प्रधानमन्त्री हुनुहुन्थ्यो, किन संविधान आएन? तर 70मा सुशील कोइरालाले चुनाव जितेपछि 72मा हामीले संविधान ल्याउन सक्यौँ, जसको आधारमा यो सङ्घीयताको भूमिका आकार निर्माण भएर अगाडि बढेको छ।
मैले सोधेको त्यो बलियो काङ्ग्रेस अहिले खै?
र सुनिलजी म तपाईँलाई यही कुरा जोड्दैछु। मैले यसको साथसाथै सुशील कोइराला प्रधानमन्त्री भएको अवस्थामा नै हामीहरू हुलाकी मार्गको रूपमा ठोरीदेखि चितवनसम्म जोड्ने, ठोरी केरुङ जोड्ने र त्यसपछि यहाँबाट मेगौलीसम्मका सडकहरूलाई चौडा बनाउने र त्यसलाई व्यवस्थापन गर्ने कुराको अगाडि बढाएर लिएर गएको। त्यसले गर्दा विकासका पूर्वाधार हामीले बनाएका छौँ र सुशील कोइरालालाई चितवनले जिताएको कारणले गर्दा नै मुलुकको प्रधानमन्त्री भएर हामीले संविधान प्राप्त गर्न सक्ने अवस्था बनेको छ। त्यस अर्थमा हामी गर्व गर्छौँ। तर समय परिवर्तनशील छ, त्यसले गर्दा तपाईँले सोचेको जस्तो हामीहरूले विशेष गरी 74को निर्वाचनमा गरिएको गठबन्धन या त्यस पछाडि गरिएको सङ्घीय गठबन्धन या 79मा गरिएको गठबन्धनको कारणले गर्दा जुन समस्या हामीले बेहोर्नु पर्यो, तसर्थ त्यस कारणले गर्दा यी सबै समस्याहरूलाई समाधान गरेर नै नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनबाट गगन कुमार थापा सभापति र आगामी फागुन 21 गते पछिको प्रधानमन्त्री त्यति मात्रै होइन, 165 निर्वाचन क्षेत्रमा नै रुख चिन्हका साथ कङ्ग्रेस आएको छ त। त्यसले गर्दा तपाईँहरूले जे सोच्नु भएको छ, तपाईँहरूले जे चाहना राख्नुभएको थियो त्यो अनुसार कङ्ग्रेस रूपान्तरण भएर आएको छ र त्यो अनुसार कङ्ग्रेसले कमिटमेन्ट पनि गरेको छ। त्यसले गर्दा कङ्ग्रेसलाई विश्वास गर्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु।
चितवन एकमा त यसबाट केही हलचल हुन्छ कि भनेका छन्, त्यहाँ केही आश गरौँ। तपाईँले चितवनको 2मा पनि जितिन्छ, 3मा पनि जितिन्छ भन्नुभयो, यो भयो भने त राष्ट्रिय राजनीतिमा नै अचम्म होला नि फेरि।
अब तपाईँले अचम्म त म तपाईँलाई फेरि जोड्न चाहेँ। मैले तपाईँलाई 2048 सालमा निर्वाचन हुँदै गर्दा नेपाली कङ्ग्रेसले यहाँका चितवनमा 3 क्षेत्र निर्वाचन गुमायो। त्यसको लगत्तै 49मा भएको स्थानीय निकायको निर्वाचनमा नेपाली कङ्ग्रेसले 60% सिट जितेको थियो। 51 सालको निर्वाचनमा हामीहरूले 2 सिट मात्रै जित्यौँ, तर 56 सालमा नेपाली कङ्ग्रेस चितवनमा 4 सिट चुनाव जितेको। त्यसले गर्दा पटक पटक कङ्ग्रेसले सबै पदहरू गुमाइसकेको अवस्था छ, तर यो पटक सबै पदहरू जित्दैछ। त्यही ढङ्गबाट कङ्ग्रेसलाई लिएका छन्, त्यही जनलहर हामीले देखेका छौँ। तसर्थ यो 42 दिनको मेहनतलाई आगामी 2 दिनको शून्य समयमा मतदाता साथीहरूले सोच्नुहुनेछ र अहिले नेपालमा स्थापित भएका राजनीतिक पार्टीहरूमध्ये कुन पार्टीलाई हामीले विश्वास गऱ्यौँ भने मुलुकले नयाँ गति प्राप्त गर्न सक्छ भन्ने कुराको एउटा सिन पनि क्लियर भएको छ। अब बजारमा जाउँ, हुनुपर्ने के रहेछ त? प्रधानमन्त्री रहेछ, होइन र? आज प्रधानमन्त्रीको लागि जे जस्ता नामहरू आएका छन् देख्नु भएको छ। नेपाली कङ्ग्रेसले आफ्नो सभापतिलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेको छ, त्यसरी नै नेकपा एमाले प्रस्ताव गरेको होला, त्यसरी नेपाली कम्युनिस्ट पार्टीले राखेको होला, त्यसरी राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवार बनाएको छ। तपाईँ पनि एउटा नागरिक र मतदाता हुनुहुन्छ। यो 4 जना प्रधानमन्त्रीमध्ये तपाईँ को प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ? कुनबाट नेपालले परिवर्तन गर्न सक्छ भन्ने कुरा छ। नेपाली कङ्ग्रेसले त आज खुला टुँडीखेलबाट बहस गरौँ, मुलुक निर्माणका निमित्त के एजेन्डा छन् ल्याउनुहोस्। केवल खोक्रा नाराहरू मात्रै दिएर झुक्क्याउने कामहरू अब नगरौँ। अब समयले खेर नफालौँ, नेपाललाई प्रयोगशाला नबनाउँ, एजेन्डाका साथ हामी अगाडि बढौँ, जसको आधारमा जनतालाई मत हाल्ने परिस्थिति निर्माण गरौँ। यो 4 जना मानिसहरूमध्ये को प्रधानमन्त्री भयो भने मुलुक नयाँ गति प्राप्त गर्न सक्छ त? जीवनभर कङ्ग्रेसप्रति सकारात्मक नभएका खगेन्द्र सौराला जस्ता व्यक्तिहरू, सुन्दरमणि दीक्षित जस्ता व्यक्तिहरूले आज अब विकल्प छैन है, अब हामी एउटा खालको ट्र्यापमा फस्दैछौँ है भन्ने कुरालाई चित्रण गरेर अब कङ्ग्रेसको रुख चिन्हमा मतदान गर्नका लागि आह्वान गरिसक्नु भएको अवस्था हो। त्यसले गर्दा अब धेरै अनमोल नपर्नु, धेरै सोच्नेतिर पनि नलागौँ। नेपाली कङ्ग्रेस लडेको पार्टी हो, नेपाली कङ्ग्रेस क्रान्तिबाट पनि सफल भएको पार्टी हो, आन्दोलनबाट सफल भएको पार्टी पनि हो। सरकार सञ्चालनका क्रममा केही कमी कमजोरीहरू भयो होलान्, त्यसलाई पनि हामी सच्याएर जाने कुरा र जनतासँग क्षमा याचना माग्ने कुरा कङ्ग्रेसले गरिसकेको छ। त्यसले गर्दा कङ्ग्रेसलाई एकपटक विश्वास गर्नुहोस्। बाँकी आर्थिक स्थायित्व, राष्ट्र राष्ट्रियताको संरक्षण गरेर अगाडि बढ्ने क्रममा कङ्ग्रेस तपाईँहरूको साथमा रहनेछ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
तर अहिले कता कता अलिकति आत्तिए जस्तो कि यो नयाँ लहरले।
त्यस्तो केही आत्तिनु पर्ने केही पनि कुरा छैन।
चितवनमा तपाईँ कतिको आत्तिनु भएको छ?
म कति पनि आत्तिएको छैन, म त उत्साहित छु।
म निर्वाचनमा अगाडि बढेको दिनदेखि उम्मेदवारको सेलेक्सन गर्ने कुराहरूदेखि जो उम्मेदवारहरू हुनुहुन्छ यो जिल्लाबाटै हामीले समन्वय गरेर पठाएको हो। हामीले सरसल्लाह गरेर करिब 90%को हामीले चितवनमै टुङ्ग्याएर पठाएको। ती उम्मेदवारलाई जसलाई लिएर हिँड्दैछु, जहाँ बाटोमा जाँदैछन्, जसरी हाम्रो उम्मेदवारका बिचमा मानिसहरूले व्याख्या गर्ने गर्छन्, बाबु कति वर्षको उमेर भयो? 12 वर्ष भयो। कति क्लास पढ्छौ? 6 क्लास पढ्छौ। उहाँलाई चिन्छौ? चिन्छु। को? राजेन्द्र बुर्लाकोटी हो। कहिले चिनेको भनेको? क्लास 5 पढ्दा चिनेको हो। एउटा बच्चाले 10-12 वर्षको बच्चा राजेन्द्र बुर्लाकोटीलाई चिन्छ कि? किन उहाँ चुनाव पटक पटक 270मा चुनाव उठ्नुभयो, 74मा चुनाव उठ्नुभयो, तर थोरै मतले पछाडि पर्नुभयो। तर जनताको सेवामा उहाँ कहिले पनि चुक्नु भएको छैन।
अहिले हारको ह्याट्रिक भन्छन् फेरि
त्यसले गर्दा त्यो सामान्य मान्छेले पनि चिन्ने गर्छ। त्यस कारणले गर्दा हामीले भन्ने गर्छौँ नि, हावापानीसँग सुहाउँदो माटोले चिनेको उम्मेदवार बनाइयो भने त्यसले मात्रै अर्ग्यानिक नेतृत्व प्रदान गर्न सक्छ।
भनेको अहिले चितवन एकमा चाहिँ बुर्लाकोटीलाई तेस्रो हारको ह्याट्रिकबाट जोगाउनुहुन्छ।
त्यसलाई भोलि पनि खबरदारी गर्न पाइन्छ। त्यो आनन्दसँग केही चिन्ता नै नमान्नु होला। यो जित्ने र हार्ने कुरासँग म तपाईँलाई अर्को एउटा प्रश्न पनि जोड्न चाहन्छु। काङ्ग्रेस हार्दै गर्दा आत्तिएको देख्नु भएको छ र? काङ्ग्रेस प्रतिपक्षमा बस्दै गर्दा आत्तिएको देख्नु भएको छ र? एउटा सम्भावना हिजो श्रद्धेय महामन्त्री प्रदीप पौडेलजीले भन्नुभएको छ, म त्यसमा कुरै कन्भिन्स पनि छु। हामी निर्वाचनमा गइरहेका छौँ, हामी फर्स्ट पार्टी हुन्छौँ र चुनाव जित्छौँ र सरकार बनाउँछौँ भन्ने कुरामा प्रतिबद्ध छौँ। तर जनताको मत हो, हामी सेकेन्ड पार्टी पनि हुन सक्छौँ। तर सेकेन्ड पार्टी भयो भने हामी सत्ताको लोभ गर्दैनौँ। हामी अनुशासन निर्भीकताका साथ हामी प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ र नयाँ ढङ्गबाट मुलुक लैजाने कुराको निमित्त वाचडकको भूमिका निर्वाह गर्छौँ भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरिमा यी सबै कुराहरूलाई निर्वाचन सकिसके पछाडि कङ्ग्रेसमा एउटा सघन छलफलको अवस्था रहला। त्यसले छलफलबाट एउटा नयाँ निष्कर्ष दिन सक्ला। त्यो निष्कर्षबाट हामीहरूले यो पाकेको भए पनि, काँचो भए पनि, कलिलो भए पनि यहीपटक चपाइहाल्नुपर्छ, यहीपटक निलिहाल्नुपर्छ भन्ने पक्षमा कङ्ग्रेस छैन। अझै धैर्य गर्न तयार छ। अघिल्लो जेनेरेसनले के पायो के पाएन आफ्नो ठाउँमा होला। मेरो जेनेरेसन अहिले 50-52को हाराहारीमा आइपुगेँ, मेरो जेनेरेसनले के प्राप्त गर्दैछ म धेरै चिन्तित छैन। तर आगामी जेनेरेसनलाई सुरक्षित गर्ने कुरामा कङ्ग्रेस त्यत्तिकै चिन्तित छ। तसर्थ आगामी जेनेरेसनलाई सुरक्षित गर्नका निमित्त पनि कङ्ग्रेस नहतारिकन, नआत्तिकन, निर्दिवताका साथ हामी अगाडि बढिरहेका छौँ।
अब त निर्वाचनको मौन अवधि पनि सुरु हुन लाग्यो, त्यसको प्रारम्भमा हामी छलफल गरिरहेका छौँ। यो मौन अवधिमा चाहिँ राजनीतिक दलका नेताहरूलाई विभिन्न आरोप लाग्छ कि यही बेलामा बढी चलखेल हुन्छ, पैसा बाँड्छन् यताउता होइन। यो मौन अवधिमा कस्तो कुरामा संयमता अपनाउनुपर्छ? तपाईँले त 2-3 वटा चुनाव त आफ्नै लिडिङमा चाहिँ सम्पन्न गराइसक्नु भएको छ। कस्ता कुराहरू भोग्नुभयो, कसरी सम्पन्न गर्दा राम्रो हुन्छ, जनताले खोट नलाग्ने गरी कसरी अगाडि बढ्ने?
यो कतिपय कुराहरूमा विकृति पनि भएर गएका छन् भने कतिपय त्यसलाई विकृति गर्नका निमित्त स्क्यान्डलहरू पनि मचाउने गर्छन्। त्यस्ता स्क्यान्डलहरू मैले पनि देखेको छु, मैले भोगेको पनि छु। त्यसले गर्दा म सबै राजनीतिक पार्टीका साथीहरूसँग सविनयका साथ आग्रह गर्न चाहन्छु, सरकारले बनाएको मूल्य र मान्यताको आधारमा सुन्ने समयलाई त्यही ढङ्गबाट प्रयोग गर्नका लागि म सबै नै आग्रह गर्न चाहन्छु। अब हामीले सोच्ने समय हाम्रो एकदमै, अब हामीले धेरै सोच्ने कुरासँग भन्दा पनि निर्णय गर्ने बेला आइसकेको छ। यो 2 दिनको शून्य समयले तपाईँको दृष्टिकोण र विचारमा परिवर्तन आओस्। आज मुलुकमा अमेरिका जस्तो शक्तिशाली राष्ट्र इजरायलसँग मिलेर इरानमाथि आक्रमण गर्दैछ र त्यो प्रतिकारको रूपमा त्यसले आज खाडीहरूमा जुन खालको आक्रमण गरिरहेको छ त्यसले गर्दा एकजना नेपाली बितिसक्नु भएको छ। उहाँप्रति म हार्दिक संवेदना राख्न चाहन्छु, परिवारप्रति उहाँप्रति म हार्दिक श्रद्धाञ्जली राख्न चाहन्छु। र त्यति मात्रै होइन, आज करिब 17-18 लाखको हाराहारीमा रहेका खाडी क्षेत्रमा रहेका नेपालीहरू कामदारहरू आफ्नो जीविकोपार्जन गरिरहेका छन्। तिनीहरूको परिवारसँग एउटा त्रासको वातावरण बन्दै गइरहेको छ। यस्तो विषम परिस्थितिका बिचमा हामी आज निर्वाचनमा गइरहेका छौँ। तसर्थ त्यसलाई समाधान गर्नको निमित्त नेपाली काङ्ग्रेस अत्यन्त गम्भीर छ र त्यो गम्भीरतालाई हामी व्यवहारमा उतार्न तयार छौँ। त्यसको लागि यो फागुन 21 गते प्रत्यक्षतर्फ र सँगसँगै समानुपातिकतर्फ पनि रुख चिन्हमा सफलता प्राप्त गरिदिनुहोस्। यो सबै राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिबाट जुन खालको भयावहको अवस्था निर्माण भएको छ र देशभित्र पनि जुन खालको अराष्ट्रिय शक्तिहरूबाट नेपालका यति धेरै सरकारी सम्पदाहरूलाई खरानी बनाउने कामहरू भएको छ, यी सबै कुराहरूलाई निराकरण गरेर काङ्ग्रेस अगाडि बढ्ने कुरामा प्रतिबद्ध छ। त्यही सोच र दृष्टिकोणको आधारमा रुख चिन्हमा मतदान गर्नका लागि म नेपाली काङ्ग्रेस चितवनको तर्फबाट सविनयका साथ आग्रह गर्न चाहन्छु।
निर्वाचनको लागि सुरक्षा व्यवस्थामा चुनौती अथवा सरकारले त्यो कदम चाल्नै सकेन भन्ने कुराहरू पनि उठाएको थिए। चितवनमा ठिक छ सुरक्षा व्यवस्थाहरू तपाईँहरूले निहाल्दाखेरि?
अब अहिलेसम्मको अवस्था हेर्दै गर्दाखेरिमा सुरक्षाको अवस्था ठिक बेठिक भनेर त्यस्तो बेठिकै गर्ने अवस्था पनि छैन। निर्वाचनमा जुन खालको परिस्थिति निर्माण भएको छ सबै कुरालाई उहाँहरूले मेन्टेन गर्न पनि सक्नु भएको छैन। तथापि पनि के देखिन्छ भन्दा कि हामीले देख्यौँ कि आफ्ना चुनाव चिन्हहरूलाई भौतिक वस्तुको रूपमा नै उफारेर हिँड्ने प्रवृत्ति पनि हामीले देख्यौँ, त्यसलाई नयाँ स्क्यान्डलहरू बनाएको पनि देख्यौँ। यस्ता केही साना तिना कुराहरूमा समस्याहरू आएका छन् र केही राजनीतिक पार्टीहरूले त्यसलाई अवलम्बन पनि नगरेर अलिकति के त भन्दाखेरिमा चाहिँ आचार संहितालाई उल्लङ्घन गरेका अवस्थाहरू पनि छन्। तर नेपाली काङ्ग्रेसले इमान्दारिताका साथ सबै आचार संहिताहरूलाई पूर्ण रूपमा पालना गरेर हामीले निर्वाचनमा अत्यन्त संयमताका साथ, अनुशासनका साथ हामी निर्वाचनको प्रक्रियामा अगाडि बढेका थियौँ र बढिरहेका छौँ र यो कुरालाई पालना गरेर हामी फागुन 21 गतेको निर्वाचनलाई परिणाममुखी बनाउँछौँ।
यो मौन अवधिमा काङ्ग्रेसका उम्मेद्वार, काङ्ग्रेसका चाहिँ जिल्ला नेताहरू, केन्द्रीय नेताहरू पैसा बाँडिरहेछन् अरे फलान ठाउँमा भन्ने समाचार त हामीले सुन्न पर्दैन नि।
केही कुरा तपाईँले केही कुरा चिन्ता मान्नु पर्दैन। आनन्दसँग कङ्ग्रेसले मान्छे जुन कुराको विश्वासका अगाडि बढिरहेका छन् र नेपाली कङ्ग्रेससँग जोडिएका व्यक्तिहरू जुन ढङ्गबाट जस्ता खालको उम्मेदवारहरू छन्, हामीले अलि बढी क्लिन क्यारेक्टर भएका उम्मेदवार खोज्दै गर्दाखेरिमा बिचरा उनीहरूलाई के हुन्छ भन्दाखेरिमा निर्वाचन खर्च पनि पार्टीले जुटाइदिनु पर्ने हालतमा हामी छौँ। त्यसले गर्दा हजुर कहाँ छ र के बाँड्नु हो र, बाँड्ने भएकाहरूले बाँड्नु होला, नबाँड्नका लागि हामी आग्रह गर्छौँ। तर कङ्ग्रेसबाट त्यस्ता कुनै कुनै गतिविधिहरू तपाईँले प्राप्त गर्न पाउनुहुने छैन। कङ्ग्रेसले इमान्दारिताका साथ संयमताका साथ निर्वाचनलाई प्रयोग गर्दैछ र त्यही ढङ्गबाट हामीले जनताहरूसँग जुन ढङ्गबाट तपाईँहरूसँग हामीहरूले फागुन 4 गतेबाट 18 गतेसँग मत माग्यौँ, त्यही ढङ्गबाट फागुन 21लाई क्लोजिङ गरौँ र जनताले विश्वास गर्नुहुनेछ। र हामी मध्यावधि निर्वाचनलाई परिणाममुखी बनाएर त्यो मध्यावधि निर्वाचनको स्पिरिट अनुसार सरकार बनाएर आगामी 5 वर्षमा हामीहरूले समुन्नत नेपाल र सम्मानित नेपालीको परिस्थिति निर्माण गर्ने विश्वास लिएका छौँ।
एउटा जिल्लाको निर्वाचनलाई सफल बनाउन त्यो पार्टीका जिल्ला सभापतिहरूको पनि भूमिका हुन्छ। फागुन 21मा हुने निर्वाचनलाई सफल बनाउनको लागि मतदाताहरूलाई कस्तो अपिल गर्न चाहनुहुन्छ? आफ्नो समकक्षी राजनीतिक दलका चाहिँ सभापतिहरू, अब केन्द्रीय नेताहरू, यहाँ नेताहरू जति हुनुहुन्छ उहाँहरूलाई अन्तिममा के आह्वान गर्न चाहनुहुन्छ?
नेपाली कङ्ग्रेस पार्टी नेपाली कङ्ग्रेस कार्यकर्ताको मात्रै पार्टी होइन, यो मुलुकको सम्भाग पार्टी हो र अन्य पार्टीहरू अभिभावकको पार्टी हो। यो इतिहासले देखाइसकेको छ। तसर्थ म अन्य राजनीतिक पार्टीका व्यक्तिहरूसँग, प्रमुखहरूसँग, तपाईँका उम्मेदवारहरूसँग म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि अभिभावकको पार्टीको भूमिका अभिभावकीय नै हुनुपर्छ। तसर्थ नआत्तिनुहोस्, नहतारिनुहोस्। अहिले अत्यन्त मुलुक क्रिटिकल कन्डिसनमा छ, त्यसले गर्दा मुलुकले कङ्ग्रेस चाहिरहेको छ, कङ्ग्रेसको नेतृत्व खोजिरहेको छ। त्यसले गर्दा यो पटक कङ्ग्रेसलाई सहयोग गर्ने वातावरण बनाइदिनुहोस्। फेरि दिन रहँदै गर्दाको अवस्थामा तपाईँहरूका अवसरहरू पनि कङ्ग्रेस साथमा जोडिएर जानेछ। त्यही विश्वासका साथ फागुन 21 को दिन सम्पूर्ण नेपालभरिका 165 क्षेत्रकै मतदाताहरू र विशेष गरी चितवनका तिनै क्षेत्रका मतदाताहरूले नेपाली कङ्ग्रेसको रुख चिन्हलाई आफ्नो आँखाको नानीभित्र राखेर मतपत्रमा छाप लगाइदिनुहुन्छ भन्ने विश्वास लिएको छु।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद जमिन, मलाई अवसर प्राप्त गर्नुभएकोमा।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनाल। उहाँसँगको कुराकानीसँगै कार्यक्रम निगरानीको आजको समय सकिएको छ। सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।